साथीहरू, म यति बेला थाइल्यान्डको ब्याङ्कक एयरपोर्टमा छु, सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टमा, र मेरो पछाडि तपाईँले देखिरहनु भएको छ नेपाल एयरलाइन्सको लोगो र यहीँबाट म आज नेपाल एयरलाइन्स चढेर काठमाडौँ जानेछु।
यस उडानका कप्तान उद्धव घिमिरे हुनुहुन्छ र उहाँलाई साथ दिँदै हुनुहुन्छ सहचालक प्रचण्ड खड्का र अन्य उडान कर्मचारीका साथमा म फ्लाइट सुपरभाइजर सरस्वती कार्की। काठमाडौँसम्मको उडानको समय 3 घण्टा र 5 मिनटको हुनेछ।
म चाहिँ नेपाल एयरलाइन्सको ब्याङ्कक स्थित काउन्टरमा छु र लक्किली आज बिजनेस क्लास पनि अपग्रेड हुनुभएको छ। झन्डै झन्डै 120 अमेरिकी डलर जति तिरिसकेपछि लास्ट सिट बाँकी रहेछ र थाइल्यान्डबाट चाहिँ म बिजनेस क्लास अपग्रेड गर्दैछु। र यो चाहिँ एउटा ट्राभल ह्याक पनि हो। अन्तिममा तपाईँहरू काउन्टरमा गएर एयरलाइन्सलाई रिक्वेस्ट गर्नुभयो भने अन्तिममा यदि सिट बाँकी छ भने तपाईँले सजिलै बिजनेस अपग्रेड पनि गर्न सक्नुहुन्छ। युजली म चाहिँ सबैजसो एयरलाइन्सहरूमा यो गर्छु।
हाम्रो चाहिँ हजुरको सोमबार, बुधबार र शुक्रबार तिनवटा फ्लाइट हुन्छ एक हप्तामा। र हाम्रो फ्लाइट चाहिँ अलमोस्ट हजुरको फुल नै हुन्छ, प्याक नै छ।
आज मलाई यो विमान चढ्न चाहिँ म एकदमै धेरै एक्साइटेड छु, किनकि चन्द्र र सूर्य भएको राष्ट्रिय ध्वजावाहक विमान पहिलोचोटि चढ्दैछु, अनुभव लिँदैछु।
ल हेरौँ साथी हो, यहाँहरूलाई प्लेन चढ्दाको अनुभव देखाउन खोजिएको छ।
I'm so excited.
video पुरा हेर्नुहोला। धन्यवाद।
नेपाल एयरलाइन्सको इतिहास आजभन्दा 67 वर्ष अघिबाट सुरु हुन्छ। सन् 1958 जुलाई 1 तारिकमा 28 सिटको डाकोडा विमानबाट नेपाल एयरलाइन्सले आफ्नो यात्रा सुरु गरेको थियो। पछि सन् 2015मा दुईटा एयरबस र सन् 2018मा अर्को दुईटा एयरबस 330-200 विमान खरिद गरेको छ। अहिले नेपाल एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडान भर्नका लागि चारवटा एयरबसहरू छन्। अहिले नेपाल एयरलाइन्सले भारतका तीनटा सहरहरू दिल्ली, बेङ्गलोर र मुम्बईमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। साउदीको दम्माम, मलेसियाको क्वालालम्पुर, जापानको नारिता, दुबई, दोहा, हङकङ र ब्याङ्कक गरी 10वटा अन्तर्राष्ट्रिय उडानमा नेपाल एयरलाइन्सले सेवा दिँदै आएको छ।
यो हाम्रो थाइल्यान्डको उडान चाहिँ 1972देखि हो सर। अब 50 वर्ष भइसक्यो यहाँको अपरेसनको। सबैभन्दा पुरानो डेस्टिनेसन नै काठमाडौँ ब्याङ्कक काठमाडौँ हो।
दामी खालको खानेकुरा आएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ स्टार्टर रे, सो नाइस। त्यो स्पुन र कटलरिज पनि दामी छ। नेपाली चन्द्र सूर्य झन्डा वाहक विमान चढ्दाखेरि एज अ नेपाली छुट्टै खालको गर्व पनि हुँदो रहेछ र मलाई मात्रै होइन, थुप्रै नेपालीलाई चाहिँ नेपाल एयरलाइन्स चढ्न मन छ। तर अनफर्चुनेटली अहिलेसम्म नेपाल एयरलाइन्सले सीमित देशहरूको 10वटा डेस्टिनेसनमा मात्रै प्लेन उडाइरहेको छ र अब छिटै आशा गरौँ अस्ट्रेलियामा पनि नेपाल एयरलाइन्स आओस् र आफ्नै राष्ट्रिय ध्वजावाहक विमान चढेर हामी अस्ट्रेलियाका नेपालीहरू पनि नेपाल आउजाउ गर्न पाइयोस्।
Once again, thank you for choosing Nepal Airlines. Hope you have a pleasant flight flying with Nepal Airlines. Cabin crew prepare for the arrival.
मिलेसम्म तपाईँहरू पनि नेपाल एयरलाइन्स चढ्नुहोला, नेपालको ध्वजावाहक जहाज। यदि हामी सबैजना नेपाली मिलेर नेपाल एयरलाइन्सलाई साथ दिने हो भने यो एयरलाइन्सले पनि विश्व बजारमा धेरै प्रगति गर्न सक्छ। नेपाल एयरलाइन्सलाई शुभकामना र thank you for the service.
यदि तपाईलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।